नमस्ते एन्ड भेरी गुड मर्निङ। आजको यस चटपटा अनि मसालेदार कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। मेरो नाम गीत बराल। मेरो पहाडघर स्याङ्जा, पलाम बेलटारी, VDC 3। अहिले चाहिँ म बुटोलमा बस्छु, बुटोल मणिग्राम 4 नम्बर। मेरो स्टडी राममणि मल्टिपल कलेजदेखि +2 कम्प्लिट गरेँ मेजर इङ्ग्लिस सब्जेक्टबाट। मेरो परिवार 5 जना सदस्यको सानो परिवार छ। मेरो परिवारमा मेरो बाबा, मेरो मम्मी, मेरो दादा, मेरो बहिनी र म छौँ। 8:30 बजे म अफिस जान्छु। आधा घन्टा हिजोको कामहरूलाई एकचोटि चेक गर्ने हुन्छ। आज दिनभरिमा के के गर्नुपर्ने छ भनेर त्यो सेड्युलहरू हेरिन्छ। 9:15देखि 9:55सम्म मेरो प्रोग्राम हुन्छ। त्यसपछि म टेक्निसियन बस्छु, मिक्सिङ गर्ने, एड मिक्सिङ गर्ने अनि अरूको प्रोग्रामहरूमा टेक्निसियन बस्दिने त्यो काम हुन्छ। 5 बजे मेरो अफिसको टाइम सकिन्छ। जब मैले आफूलाई बुझ्दै गएँ, सरहरूले सम्झाएअनुसार, मैले पढेअनुसार लाइफमा केही एम हुनपर्छ, एउटा डेस्टिनेसन हुनपर्छ आफू पुग्ने भन्ने भयो। साथीहरूसँग कुरा गर्दा गर्दाखेरि पनि भोइस राम्रो छ भन्ने खालको हुन्थ्यो। अनि मेरो एउटा सिर्जना म्याम भन्ने हुनुहुन्थ्यो, उहाँ जस्तो बन्ने मन लाग्थ्यो मलाई, म पनि बोल्छु भन्ने हुन्थ्यो। म आइसी सकिँदाखेरि चाहिँ म घर पहाड नै बसेर पढेँ, तर मेरो दादा र बहिनी मम्मी चाहिँ अलरेडी बुटोल आइसक्नु भएको थियो। म चाहिँ हजुरआमासँग बसेर पढिरहेको थिएँ। भर्खर गाउँबाट तराई झरेको हुँदाखेरि चाहिँ मलाई यहाँ थोरै तराईमा भिज्न गाह्रो भयो। बोलीचालीको लागि जेमा पनि म जे पनि फेस गर्थेँ अगाडि मलाई सबैमा गाह्रो हुन्थ्यो। 11को सेकेन्ड टर्म सकिने बेलासम्म पनि मलाई मेरै क्लासको मान्छेहरूसँग फेस गर्न गाह्रो हुन्थ्यो। म कसैसँग फेस गर्थेन। विभिन्न स्कुलहरूबाट कुनै एक ठाउँमा गएर केही बारे केही कसैको विषयमा बोल्नुपर्ने भन्ने भयो। अनि त्यति बेला चाहिँ हाम्रो स्कुलबाट चाहिँ म गएको थिएँ वालिङ भन्ने ठाउँमा। त्यहाँ गएपछि मैले फर्स्ट प्राइज जितेको थिएँ। एकचोटि चाहिँ म 100 जनाको अगाडि बोलेँ। लेडिजले फ्यामिलीलाई कन्भिन्स गर्न किन नसक्ने, सके किन कन्भिन्स नगर्ने भन्ने टपिक निस्केको थियो। त्यति बेला चाहिँ मैले मेरो धारणा राखेँ। त्यति बेला सबैको क्ल्याप अनि प्रोग्राम सकिसकेपछि सबैले मलाई भन्नुभयो, तपाईँले एकदम राम्रो बोल्नुभयो, राम्रो राम्रो गर्नुभयो, यस्तै अगाडि बढ्दै जानुहोस्, अगाडि गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यति बेला अझै बढी विश्वास बढ्यो कि म अझै पनि म बोलेर नै केही गर्न सक्ने रहेछु भन्ने महसुस भयो। मेरो साथी वन्दना पाण्डे, उसले भन्यो मलाई एमबिसीमा फर्म खुलेको छ जाउँ भनेर। अनि गइयो, अनि दुइटैले फर्म भरियो। अनि एक हप्ताको ट्रेनिङ थियो, 25 जना थियौँ त्यति बेला त्यहाँ। स्क्रिप्ट लेख्ने, कसरी बोल्ने, अनि एडहरूमा भोइस कसरी दिने, प्रोग्राम कसरी गर्ने, अनि टेक्निकल पार्टहरूमा कसरी अगाडि बढ्ने त्यो भन्नेमा सिकाउनु भयो सरहरूले। लक्ष्मी सुनार भन्ने र अर्को म भोइसमा सिलेक्ट भएँ। अनि त्यसपछि सरले के भन्नुभयो भने तपाईँ स्क्रिप्ट लिएर आउनु, कस्तो खालको प्रोग्राम चलाउन चाहनुहुन्छ, तपाईँलाई हामी प्रोग्राम दिन्छौँ अनि प्लेटफर्म पनि दिन्छौँ भन्नुभयो। आफू पहिलेदेखिबाट पनि जिज्ञासा लाग्थ्यो मलाई हिन्दी फिल्महरूको बारेमा बुझ्न यताउति गर्न। सो म यस्तो खालको प्रोग्राम गर्छु, दिनमा एकचोटि चाहिँ बलिउडमा के कस्तो घटनाहरू घटिरहेको छ, के कस्तो प्रसङ्गहरू चलिरहेको छ भन्ने विषयलाई चाहिँ म यहाँबाट भन्छु। थोरै अलग किसिमको न्युज इन्फर्मेसन टाइपको, न्युज नै इन्फर्मेसन तरिकाले तर थोरै चटपटा तरिकाले। अनि सरले हुन्छ ल ठिक छ भन, स्क्रिप्ट मैले गर्छु भन्नुभयो। सुरु सुरुमा एकदम डर लाग्थ्यो, पछि पछि चाहिँ त्यो डर हरायो। प्रोग्राम गर्दै गएँ, प्रोग्राम राम्रो हुँदै गयो।
जनाइएको छ। बेलुकी 5 बजेको थाहा अपडेट सकियो। कमल बिदा हुन्छु, नमस्कार।
कुनै दिन म केही बोल्न नसक्ने मान्छे, आफ्नो कुराहरू खोल्न नसक्ने मान्छे, मेरो आफ्नो शक्तिले गर्दा, आफ्नो हिम्मतले गर्दा र साथीहरूको प्रोत्साहन साथै मेरो परिवारको सपोर्टले गर्दा आज म रेडियोमा कार्यक्रम चलाउँछु। मेरो आवाजले मलाई केही व्यक्तिहरूले चिन्नुहुन्छ र म आफ्नो हिम्मतलाई अझै अगाडि बढाउँदै, आफ्नो बोलीलाई अझै निखारता ल्याउँदै मलाई केही व्यक्तिले मात्रै होइन अझै धेरै व्यक्तिले चिन्ने बन्न चाहन्छु। मेरो आवाजले म यो हो भनेर भन्न सक्दो रहेछु भन्ने महसुस भयो। त्यसैले मेरो शक्ति मेरो आवाज हो।